जीवन एक यात्रा, यात्रा एक कथा, हरेक पात्रको विभिन्नै कथा, कथा मेरो पनि।
हालको 21औं शताब्दीमा महिला भनौँ या पुरुष दुवै एक समान छन् र जतिको पुरुष सबल छन् उत्तिकै महिला पनि सक्षम छन्। कथा मेरो पनिको आजको कथाको पाना हामी धुलिखेल काभ्रे स्थित माउन्ट प्रिन्सेस होटेलमा पल्टाउँदैछौँ र आजको स्पेसल गेस्ट यसै होटेलका सञ्चालिका ज्योत्सना सैजू हुनुहुन्छ। उहाँको थोरै प्रोफाइल मैले बताउनु पर्दाखेरि उहाँ क्षेत्रीय होटेल सङ्घ काभ्रेको सचिव पनि हुनुहुन्छ भने सँगसँगै उहाँ महिला सङ्घ काभ्रेको प्रेसिडेन्ट पनि हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरी उहाँलाई स्वागत गरौँ यसै कार्यक्रममा। नमस्कार, स्वागत छ कार्यक्रममा हजुरलाई।
नमस्ते, धन्यवाद धेरै धेरै हजुरलाई।
हजुर, धन्यवाद। सो अब हजुर एक महिला उद्यमी पनि हुनुहुन्छ र हामीले यो बिहाइन्ड the scene अलिकति सानो कुराकानी गर्दाखेरि महिला उद्यमी पनि, उद्यमीमा हजुर एज अ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, र आफू पनि महिला उद्यमी भएको हिसाबले चाहिँ हजुरलाई मैले पहिलो प्रश्न नै महिलासँग जोडेर सोध्न चाहेँ, हजुरको विचारमा हजुरको हिसाबले महिलाको परिभाषा चाहिँ के होला?
महिलाको परिभाषा भन्नाले चाहिँ मैले जिन्दगीको सुरुवातै महिलाबाट हुन्छ। सो महिला भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कन्टेन्ट हो कुनै पनि लाइफमा, कुनै पनि समाजमा। महिलाको जति प्रोफाइल चाहिँ अरूको चाहिँ हुँदैन। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो देशमा चाहिँ महिला पुरुष समान हुन्। जे चिज पुरुषले गर्न सक्छ महिलाले पनि गर्न सक्छ भन्ने मेरो भावना छ।
पक्कै पनि। ओके, सो हजुर अब अहिले त as a established business entrepreneur, business woman भएर काम त गरि नै राख्नु भएको छ होइन। यो बिजनेसको सेक्टरमा हजुरको इन्ट्री कसरी भयो, कसरी चाहिँ सुरुवात गर्नुभयो हजुरले?
मेरो सुरुवात चाहिँ म चाहिँ पहिला कम्प्युटर इन्जिनियरिङ पढिरहेको थिएँ। म चाहिँ इन्जिनियरिङको स्टुडेन्ट थिएँ होइन। त्यतिखेर चाहिँ अब हाम्रो होटल व्यवसाय चाहिँ यहाँनिर धुलिखेलमा होटल खोल्दा खोल्दै चाहिँ मेरो बुवा चाहिँ बिरामी हुनुभयो।
ए, ओके।
हाम्रो चाहिँ पहिलादेखि फ्यामिली बिजनेस चाहिँ होटलको थियो, बनेपामा पनि होटल थियो। धुलिखेलमा चाहिँ बिजनेस गर्दा गर्दै उहाँ चाहिँ क्यान्सर जस्तो घातक रोग लागेर चाहिँ उहाँलाई चाहिँ उपचार गर्नु पर्यो। हामीले 2-2.5 वर्षसम्म उपचार गर्दा गर्दा पनि उहाँ बित्नुभयो। अनि त्यसपछि चाहिँ होटल अब महिलाले होटल गर्छ भन्ने चाहिँ यतातिर काभ्रेतिर त्यस्तो थिएन। ओहो, यिनीहरूले त होटल गर्ला कि नगर्ला भन्ने चाहिँ धेरैले अनुमान गरिराख्दाखेरि चाहिँ मैले चाहिँ म 28 वर्षको हुँदाखेरि चाहिँ मैले होटल चलाउँछु, म आफै चलाउँछु। जति त्यतिखेर चाहिँ हामी नराम्रोसँग ऋणमा फँसेका थियौँ। एक त होटल बन्दा बन्दैको ऋण भयो, अर्को चाहिँ बुवा पनि बिरामी हुँदा हुँदा पनि मैले चाहिँ त्यो बिजनेस स्वीकारेँ। म अरूले जेरोबाट स्टार्ट गर्दा पनि मैले चाहिँ माइनसबाट चाहिँ सुरु गर्नु परेको थियो। तैपनि मैले चाहिँ एउटा आँट लिएर चाहिँ बिजनेस गर्ने, किनभने अब मैले जागिर खाइराखेको थिएँ त्यो बेला। जागिर खानुभन्दा पनि जागिर दिनु चाहिँ ठुलो कुरा हुन्छ जस्तो लागेर चाहिँ मैले हुन्छ भएको बिजनेस चाहिँ किन नगर्ने भनेर म त्यहाँबाट चाहिँ बिजनेस
ठुलो कुरा, पक्कै पनि। ए, जस भनेपछि हजुरलाई सुरुवाती समयमा चाहिँ थोरै गाह्रो चाहिँ अप्ठ्यारो चाहिँ भएन होला पक्कै पनि।
गाह्रो, एकदमै गाह्रो भएको थियो त्यो बेलामा चाहिँ।
ओके, अनि हजुरलाई अब जुन हजुरले कम्प्युटर इन्जिनियरिङ गर्नुभयो, एउटा कुनै सोचले गर्नुभएको थियो होला, एउटा सपनाले लिएर चाहिँ गर्नुभएको थियो होला, त्यो छोडी होटेल लाइनमा आउँदाखेरि अथवा त्यो छोडिकन यो इन्डस्ट्रीलाई फेरि समात्नु पर्दाखेरि हजुरलाई अप्ठ्यारो गाह्रो केही परेन?
अब पढाइ भनेको चाहिँ सिक्लाई हो। मेरो विचारमा चाहिँ पढेर जे पढ्यो त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन है। त्यो चाहिँ एउटा जिन्दगीमा एउटा के कामहरू सिक्ने, अब त्यो मैले कम्प्युटर इन्जिनियर सम्बन्धी सिकेँ, त्यो चाहिँ होटल फिल्डमा पनि काम नलाग्ने चाहिँ कुरा होइन।
पक्कै पनि।
जुन फिल्डमा गए पनि आफूले पढेको कुरा, आफूले सिकेको कुरा लागू गर्ने त हो नि।
हो।
अनि गर्दा गर्दै परिस्थितिले पनि सिकाउँछ होइन।
पक्कै पनि।
मैले चाहिँ आफ्नो होटल व्यवसाय, होटल सम्बन्धी होटल म्यानेजमेन्ट नपढे पनि आफूले परिस्थितिमा भोग्दै आएपछि चाहिँ सिक्दै गएँ।
ओके।
सो त्यस्तो केही गाह्रो साह्रो चाहिँ नपऱ्यो भन्नु पर्ला।
जे होस्, तपाईँले जुन कुराको हजुरले एडुकेसन लिनुभयो त्यो एडुकेसनलाई हामीले होटल बिजनेसमा पनि इन्कर्पोरेट गरेर चाहिँ राम्रोसँग चाहिँ अझ बेटर वेमा चाहिँ प्रेजेन्ट गर्न सकियो र हाम्रो अडियन्समाझ पनि अगाडि ल्याउन सकियो। त्यसले गर्दाखेरि पनि
हजुर, त्यस्तो पढाइ र आफूले गरेको काम छुट्याउने त्यस्तो त केही छैन। त्यो त सबैको will power हो, कतिको गर्न सक्छु सक्दिनँ भन्ने भित्रैबाट आउनु पर्यो।
छैन, छैन। ओके, पक्कै पनि। सो हामी अहिले माउन्ट प्रिन्सेस होटेलमै बसेर कुरा गर्दैछौँ, हजुरको होटेलमै बसेर कुरा गर्दैछौँ होइन। हजुरले चाहिँ हजुरको यो होटेलको बारेमा थोरै केही बताइदिनु पर्दाखेरि, केही हाम्रो अडियन्सहरूलाई बताइदिनु पर्दाखेरि चाहिँ के बताइदिनुहोस् न केही।
हामी चाहिँ धुलिखेल स्थित एकदम मनोरम स्थानमा छौँ।
हजुर।
धुलिखेल भनेको त अब विकेन्डको लागि एकदमै रमाइलो ठाउँ, काठमाडौँबाट 30 किलोमिटर्स मात्र फार भएकोले चाहिँ हामी प्राय चाहिँ विकेन्ड्स गेस्टहरू नेपाली विदेशी चाहिँ सिजनमा नेपाली नै प्राय हुन्छ र सेमिनार हामी माइस बिजनेस गर्छौँ, मिटिङ इन्सेन्टिभ सेमिनारहरू चाहिँ धेरै चल्छ, किनभने धुलिखेल चाहिँ चिसो मनोरम भएकोले चाहिँ 2-3 नाइट्सको चाहिँ सेमिनारहरू हल प्रोग्रामहरू चाहिँ गर्ने गर्छौँ हामी।
हजुर। ओके। ए ओके। हामी जुन अहिले यो सेमिनार हलमा बसेर कुरा गर्दैछौँ होइन, यहाँको क्यापेसिटीहरू अब अडियन्सहरूले हेर्दै गर्दाखेरि उहाँहरूले पनि प्लानिङ गर्नु होला सायद, हामी पनि जाऊँ, हाम्रो पनि कुनै सेमिनारहरू अर्गनाइज गरौँ भनेर सोच्दै गर्दाखेरि उहाँले चाहिँ के कति एकोमोडेट हुनसक्छ यो ठाउँमा होइन, उहाँको मेन्टल प्रिपरेसनको लागि चाहिँ के कस्तो तयारीको साथमा चाहिँ गरियो भनेदेखि बेटर होला?
हामीसँग 20 रुम्स छ अनि हलको क्यापेसिटी चाहिँ हामी 75देखि 80-90सम्म सेमिनार स्टाइलले यु सेपमा गर्छौँ भने थिएटर स्टाइलमा त 200 जना 300 जनासम्म पनि अटाएर कार्यक्रमहरू गरेको छु, प्लस पिकनिकहरू पनि गर्छौँ।
हजुर। हजुर। ए ओके। सो हाम्रो एकोमोडेसनको हिसाबले लजिङको हिसाबले भन्छ भने चाहिँ 20 रुम्स चाहिँ अभाइलेबल छ भने सँगसँगै अब सेमिनारको सेटअपमा गर्छौँ, युसेपको सेमिनार सेटअपमा गर्छौँ भने 75 टु 80 चाहिँ हामीले एकोमोडेट गर्न सक्छौँ भने ओभरअल अब थिएटरको ओरिएन्टेसनमा गर्छौँ भनेदेखि अराउन्ड 100देखि 200सम्म चाहिँ पोसिबल छ।
20 रुम्स छ, 75 80 जति, थिएटर 100 200सम्म, अझ 3सम्म गरेको छ।
300सम्म पनि गर्नुभएको छ। ओके, सो पक्कै पनि तपाईँहरूको पनि कुनै प्लानिङ छ, प्रोग्रामहरू छ र सेमिनारहरू गर्न चाहनुहुन्छ भने माउन्ट प्रिन्सेस होटेल सधैँ नै खुला छ हजुरको लागि। ओके, सो हाम्रो विशेषता जुन हाम्रो धुलिखेललाई अलिकति हामीले बुझ्दाखेरि, हामी नेपालीले र सँगसँगै टुरिस्टहरूले पनि बुझ्दाखेरि जुन माउन्टेन रेन्जको कुराहरू आउँछ होइन, र माउन्टेन रेन्ज चाहिँ क्लियरली भ्यूमा देख्न सकिने भनेर चाहिँ धुलिखेललाई चिनिन्छ नि त। सो हाम्रो होटेलबाट चाहिँ त्यो भ्युजहरू कतिको अवलोकन गर्न सकिन्छ सकिँदैन, के छ?
प्राय माउन्टेन भ्यू चाहिँ विन्टर सिजनमा सेप्टेम्बर अक्टोबर नोभेम्बरमा चाहिँ क्लियरली देख्न पाइन्छ, केही गरी वेदर बिग्रेन भने।
हजुर। हजुर।
अरू बेला चाहिँ रेनी सिजनमा जस्तै असार साउनमा पनि देख्न पाइन्छ, तर त्यति साह्रो अब क्लियरली चाहिँ भ्यू हुँदैन। अब त्यो त नेचर हो होइन, वेदरको अनुसार डिपेन्ड।
हजुर, वेदरको अकर्डेन्स हिसाबले चाहिँ डिपेन्ड गर्ने कुरा भयो।
अब एक हप्ता अगाडि पनि देखिरहेको थियो देख्नलाई चाहिँ, अब फेरि अहिले वेदर रेन नभएकोले चाहिँ अलि धुम्मै नै भइरहेछ।
हजुर। ओके, हुनको लागि हामी यो फागुन महिनाको अन्तिममा सुट गर्दैछौँ र केही हप्ता अगाडिसम्म पनि क्लियर रेन्ज देखिरहेको थियो, राम्रो थियो, मौसमको हिसाबले चाहिँ हुने भयो।
हजुर,
अझ बेटर एउटा प्लानिङ गरियो भनेदेखि विन्टर सिजनमा चाहिँ अझ बेटर राम्रोसँग देख्न सकिन्छ।
विन्टर रेन्ज खुल्ने चाहिँ प्राय विन्टरमै।
ओके, सो अब यो हजुरको जुन जो एउटा जर्नी छ होइन, एज अ कति वर्ष भयो हामीले यो होटेल इस्टाब्लिस भएको अथवा रन भइरहेको?
12 वर्ष भयो।
12 वर्ष है, भनेपछि लङ एउटा जर्नी कायम भइसकेको छ होटेलको आफ्नै पनि र हजुरको आफ्नै पनि।
भइसकेको छ।
यो जर्नीमा कतिको अप्स एन्ड डाउन्सहरू आयो, तपाईँको स्ट्रगलको मोमेन्टहरू यसो सम्झिन पर्दाखेरि तपाईँले हाम्रो अडियन्सहरूलाई पनि जो तपाईँ जस्तै महिला उद्यमी बन्छु भनेर सोच गर्दै हुनुहुन्छ अथवा होटेल सुरु गर्छु भनेर सोच गर्दै हुनुहुन्छ भने के कस्तो तयारी गर्नुपर्छ होला, के कस्तो गाह्रो अप्ठ्यारो आइपर्छ होला होटेल बिजनेस अथवा एज अ ओभरअल बिजनेस करियरमा भनौँ न, तपाईँको विचारमा चाहिँ?
अब बिजनेस हामी as a Nepali business mindset त छँदै छैन होइन, खालि विदेश जाने मात्र माइन्डसेट बनाइराखेका छ होइन।
हजुर, भेरी ट्रु।
त्यही भएर चाहिँ हामीले चाहिँ यो स्कुलको पढाइदेखि नै, शिक्षादेखि नै बिजनेस गर्नुपर्छ, एन्टरप्रेनरसिप डेभलप गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले एकदमै ब्रेन ड्रेन भइरहेछ नि त।
हजुर,
टिनेजर हुनासाथै हो म त बाहिर जाने, काम पनि छैन नेपालमा भनेर।
छैन, हो,
तर नेपालमा प्रशस्तै काम छ, हामीले कामदार पाइरहेको छैनौँ त काम छैन भन्ने कसरी होइन, हामीले इम्प्लोइ पाइरहेको छैन अहिले, त्यस्तो अवस्था छ नेपालमा।
पक्कै पनि त्यही त।
त्यसको लागि चाहिँ म के भन्छु भने रिस्क लिनलाई चाहिँ तपाईँहरू नडराउनु होला। किनभने मैले बिजनेस सुरु गर्दाखेरि चाहिँ यो चाहिँ बेच्नुपर्ने प्रपर्टी थियो कि त्यो बेलामा, तपाईँले लोन सुन्नुभयो भने त यो बेच्नुपर्ने नै प्रपर्टी थियो।
ओके ओके। हजुर,
अनि त्यो पनि एउटा महिलाले चाहिँ कसरी चाहिँ चलाउँछ भन्ने मेरो
हामीले पोइन्ट गर्नु पर्दाखेरि कति भन्न मिल्छ होला?
त्यतिखेर लगभग 4 करोड जति थियो। 12 वर्ष, म 28 वर्षको हुँदाखेरि त्यति लोन, त्यति रिस्क लिएर चाहिँ मैले गर्छु भनेर सोचेको थिएँ भन्दाखेरि अहिलेको बच्चाहरू, अहिलेको टिनेजर, अहिलेको युवाहरू माझमा चाहिँ धेरै अप्सनहरू पनि छ होइन।
4 करोड। ओके। हजुर। हजुर।
खोज्नुपर्छ होइन, केही पनि छैन म बसी बसी नै मलाई कसैले स्पुन फिड गराउँछ भनेर त्यो चाहिँ सोच्नु भएन।
भएन।
अब मैले एउटा महिलाले गर्दैन, होटल गर्न सक्दैन भनेर इभन मेरो नजिककै मान्छेहरूले पनि भन्दाखेरि चाहिँ मैले गरेर देखाएँ भने होइन, यहाँ इम्पोसिबल केही पनि छैन, नेपालमा चाहिँ हुँदैन भन्ने केही पनि छैन, त्यो सबै माइन्डसेट हो।
हजुर।
अहिलेको ब्रेन ड्रेन छ नि जुन, त्यसलाई चाहिँ चिर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अनि अब स्ट्रगलको कुरा भनेको त छँदैछ, 12 वर्षको भित्रमा त मैले धेरै स्ट्रगल देखेँ होइन। अब त्यस्तो बिना भेदभाव चाहिँ मैले सहनु परेन, म पनि आफ्नै ठाउँमा बलियो भएकोले पनि होला होइन, त्यस्तो भेदभाव महिला पुरुष भनेर चाहिँ त्यति सहेको चाहिँ छैन मैले।
हजुर।
तर फाइनेन्सियल्ली चाहिँ कुनै कुनै टाइममा अब जस्तै मैले बिजनेस गर्न साथ चाहिँ भुइँचालो आएको थियो होइन, त्यसपछि कोभिड भयो, त्यसपछि त्यो भुइँचालो अगाडि पछि नाकाबन्दी पनि भयो र त्यस्तो फेजहरूमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। किनभने यो भनेको त सर्भिस बिजनेस हो नि त, सर्भिस बिजनेसलाई चाहिँ त्यस्तो टाइममा चाहिँ आफू मेन्टली प्रिपेयर, फाइनेन्सियली अलिकति ब्याकअप भयो भने चाहिँ बिजनेस अगाडि जान्छ, होइन भने चाहिँ गाह्रै पर्छ।
पक्कै पनि। ओके, सो क्राइसिसको मोमेन्टहरूमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो पऱ्यो।
हजुर हजुर,
र सँगसँगै हजुरले अब भन्दै गर्दाखेरि अब हाम्रो दर्शकवृन्दहरूले पनि सुनि नै हाल्नुभयो, नसकिने भन्ने कुरा होइन, सकिन्छ पक्कै पनि। एउटा माइन्डसेटलाई चाहिँ चेन्ज गरेर एउटा स्ट्रगल गर्छु र मेहनत गर्छु र निरन्तर प्रयास गर्छु भन्ने सोच हामीले बनाउँछौँ भने पक्कै पनि कुनै पनि field, not just hotel but कुनै पनि फिल्डमा एक न एक समय चाहिँ सक्सेस हासिल गर्न सकिन्छ। केही पनि छैन भनेर चाहिँ रिजिड बस्न चाहिँ भएन।
रिस्क लिन सक्नु पर्यो,
पक्कै पनि रिस्क, विदाउट अ रिस्क त केही पनि छैन सायद।
केही पनि छैन होइन। अब मैले त्यो लोनको रिस्क नल्याए भए त म त अहिलेसम्म नि एउटा सफ्टवेयर इन्जिनियर भएर कुनै ठाउँमा जागिर खाइरहेको, सायद बाहिरै गयो कि के त्यो पनि थाहा छैन।
जागिर खानुहुन्थ्यो होला सायद, होइन? त्यो पनि हुन सक्थ्यो, भन्नै सक्थेन। ओके, एनिवेज, अब त अहिले एउटा राम्रो नाम पनि भइसकेको छ माउन्ट प्रिन्सेस होटल भनेर, होइन? अब गेस्टहरू पनि आइ नै राख्नु भएको छ, होइन? कहिलेकाहीँ अब यो सर्भिस बिजनेस भएको हिसाबले अब विभिन्न किसिमको गेस्टहरू पनि आउन सक्छ, होइन? अब कुनै एउटा यस्तो मोमेन्ट जहाँ गेस्टसँग रिलेटेड कुनै स्टोरी त्यस्तो भएको थियो अथवा रमाइलो कुरा अथवा चाहिँ कुनै कुनै पनि इन्सिडेन्ट यसो मेमोराइज गर्नु पर्दाखेरि ठ्याक्कै कुनै याद आउने कुनै मेमोराइज छ कि?
राम्रो नराम्रो?
हजुरलाई जुन ठिक लाग्छ, जुन अडियन्सलाई भन्दाखेरि सुन्दा रमाइलो लाग्छ।
अब नराम्रो भनेको चाहिँ अब होटेल हो होइन। अब हाम्रो कस्तो माइन्डसेट छ भने नेपालीको विदेशीहरू चाहिँ होटेल भनेपछि यो अर्काको प्रपर्टी हो, नसोधी के पनि गर्नु हुँदैन, उसले यताको सिन्का पनि उता नसोधी राख्दैन कि, एकदमै वेल डिसिप्लिन हुन्छ।
हजुर।
तर नेपालीहरूको चाहिँ मैले पैसा तिरेको छ, म उफ्रिन्छु, नाच्छु, मैले रुम लिएको छु भनेर डाङडाङ र डुङडुङ गर्ने त्यस्तो धेरै भएको छ। अनि हामी राति उठेर अब कहिलेकाहीँ हामी यहीँ बस्दा पनि उठेर चाहिँ कसैलाई चाहिँ नराम्रोली भन्नुपर्ने पनि अवस्था आएको छ होइन।
ए ए ए।
अब रातभरि हल्ला गर्ने त्यस्तो त भइहाल्छ नै, तर अलिक कन्ट्रोल वेमा त्यस्तो कुराहरू अब पोजिटिभली भन्नुपर्दा त सबै अब यहाँ सेमिनारहरू गर्न आउनेहरूले खुसी नै भएर जानुहुन्छ। मलाई चाहिँ अब कस्तो पोजिटिभ फिडब्याक, ए तपाईँले होटल चलाउनु भएको हामीले त सोचेकै थिएनौँ होइन भनेर चाहिँ त्यस्तो पनि भन्ने पोजिटिभ फिडब्याक। एक्ज्याक्टली इन्सिडेन्ट चाहिँ मैले त्यो सोच्न सकेन।
रिकल गर्न सकिएन। तर जस जेनरली भन्नुपर्दा हजुरले भने जस्तै गरी अब गेस्टहरूमा अब फरेनरहरू हुँदाखेरि अलिकति डिसेन्ट तरिकाले अप्रोच हुन्छ भने हामी नेपालीहरू चाहिँ अलिकति होला, हुनको लागि त अब विकेन्डहरूमा आउने र रमाइलो नै गर्ने भनेर आउने हुन्छन्।
रमाइलो गर्ने भनेर हुन्छ। अनि कुनै कुनै बेलामा चाहिँ अब अरू गेस्ट पनि हुन्छ नि त, त्यो चाहिँ सोच्दैन, त्यस्तो पनि इन्सिडेन्टहरू भइरहेको छ होटेलमा, तर आफूले कसरी एक्सेप्ट गर्ने त्यसमा भर पर्छ।
हो हो हो। हजुर। ओके, सो अब हजुर जुन अहिले एउटा सक्सेसको फेजमा हुनुहुन्छ होइन, हजुरको ब्याक सपोर्ट अथवा चाहिँ हजुरलाई एउटा मनोबल प्रदान गर्ने अथवा चाहिँ हजुरको ओभरअल ब्याक सपोर्ट भन्नुपर्दाखेरि को हुनुहुन्छ अथवा हुनुहुन्छ हुनुहुन्न के छ?
मेरो ब्याक सपोर्ट फ्यामिली नै हो, फ्यामिली फ्रेन्ड्स होइन, मेरो हस्बेन्डहरू, छोरा, आमा, बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरू नै हो सपोर्ट।
हजुर। हजुर।
फ्रेन्ड्सहरूले पनि एकदमै सपोर्ट गरेको छ। मेरो साथीकोमा गएर खाइदिउँ बस्दिउँ भनेर उहाँहरूले चाहिँ जहिले पनि मलाई सोचिरहेको हुन्छ, सम्झिरहेको हुन्छ, जस पोजिटिभै हुनुहुन्छ फ्यामिली फ्रेन्ड्सहरू।
हजुर। हजुर हजुर।
फ्यामिली फ्रेन्ड्सको सपोर्ट बिना चाहिँ केही पनि बिजनेस पनि हुँदैन,
हो, सबैको वेल विसिङ त चाहि नै हाल्छ होइन।
चाहिँ नै लाग्छ।
अलराइट, सो जसरी अब हजुरले भनिहाल्नु भयो होइन, साथीहरूको, आफ्नो साथीभाइ, आफ्नो फ्यामिलीको सपोर्ट त छँदैन छ, उहाँहरूले दिने वेल विसिङको पनि सायद एउटा राम्रो कामनाको कारणले गर्दाखेरि पनि सक्सेस चाहिँ हात मिल्छ होला सायद है। हाम्रो यो होटेलमा अहिले कतिजनाहरूलाई हजुरले चाहिँ लाइक वर्कहरू दिइराख्नु भएको छ, जबहरू दिइराख्नु भएको छ, के छ अहिले?
अहिले चाहिँ अलिक कमै छ, हामीसँग 15जना जति होला स्टाफ ओभरअल।
हजुर हजुर
अरू बेला चाहिँ 20-22 जना हुन्थ्यो। अब अहिले आर्थिक मन्दी पनि छाएको छ होइन, त्यही भएर बिजनेसहरू पनि अलि राम्रो नै छैन। अनि प्लस सबै स्टाफहरू चाहिँ विदेशीका छन्। अस्ति मात्र 2 जना विदेशी हो, अनि हामीले त्यसमा फुलफिल पनि गर्न पाएको छैन।
हजुर। ए ए ओके ओके, लगभग 15जनालाई चाहिँ हजुरले चाहिँ
लगभग 15 जना भनौँ न, 15-20 जना, डाइरेक्टली चाहिँ 15 जना, इन्डाइरेक्टली 20-25 जना हुन्छ।
ओके, 20-25 जना चाहिँ हाम्रो पिक आवरतिर, लाइक हजुरले भने जस्तो कि विन्टर टाइममा अलिकति राम्रो हुन्छ भन्नुभयो।
लाइक हामी चाहिँ एक्स्ट्रा मगाउँछौँ। अब ब्याकअप पनि हुन्छ हाम्रो, अकाउन्टको मान्छेहरू देखिँदैन, सेल्सको मान्छेहरू देखिँदैन, तर हामीले पे गरिरहेको हुन्छ। त्यो गर्दा
सो अप्रोक्सिमेटली 15 to 25 चाहिँ हाम्रो भइरहेको छ है।
भइरहेको छ स्टाफहरू। एउटा होटल रन गर्नलाई त्यति चाहिन्छ नि 20 कोठाकोलाई।
हजुर हजुर हजुर, ओके। सो अब हजुरको रेगुलर एउटा वर्क प्रोफाइल त छँदैन छ होइन, त्यो बाहेक तपाईँको रेगुलर डे चाहिँ कसरी बित्छ अब यो जब प्रोफाइल, यो वर्क प्रोफाइल बाहेक चाहिँ?
ए, म चाहिँ अरू अब सामाजिक कार्यक्रम कामहरूमा पनि व्यस्त हुन्छ प्राय। अब म विभिन्न सङ्घ संस्थामा छु, क्षेत्रीय होटल सङ्घ भयो होइन, महिला उद्यमी सङ्घमा पनि छु, रोटरीमा पनि छु।
हजुर, ओके।
विभिन्न सङ्घ संस्थामा भएको कारणले चाहिँ मेरो डे टु डे लाइफ भनेको यस्तो मिटिङहरूमा जान्छ होइन, अनि बाहिर साथीभाइहरूले बोलाउनुहुन्छ, त्यस्तै काम कुरा, सामाजिक काम कुरामा नि बिजी हुन्छु।
ओके। अनि अब हजुर त्यसरी बिजी भइराख्दाखेरि फ्यामिली रिसाउनुहुन्न हजुरसँग? लाइक रिसाउनुहुन्छ?
रिसाउनुहुन्छ जहिले बिहान उठेदेखि नै हुँदैन। म कहिलेकाहीँ चाहिँ अब बाबुहरू कहीँ जान्छु मेरो छोरा भनेर कुरिराख्दा अब मेरो त्यहाँ फेरि अर्को मिटिङ परिसकेको हुन्छ, कहिले चाहिँ यहाँ मान्छे नै आइपुग्छ कि मलाई भेट्न।
हजुर, हजुर,
त्यो कुराहरू चाहिँ एकदमै उहाँहरू पनि रिसाउनुहुन्छ। अब त्यस्तो भइरहेको छ, अब के गर्नु, अब बिजनेस हुँदाखेरि अब एउटा मान्छे सोसियल भएपछि चाहिँ त्यस्तो हुने रहेछ कि।
कसरी म्यानेज गरिराख्नु भएको छ त?
अस्ति मात्र मैले बाबुलाई, मेरो छोरालाई चाहिँ मैले बनेपासम्म पुर्याइदिन्छु भनेर भने, ऊ कुर्दा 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 कुर्यो, आधी घन्टा कुर्दाखेरि ठ्याक्क एकजना मान्छे आएर चाहिँ अब मैले बिजनेसलाई त टाइम दिनु पर्यो, ऊ फेरि रिसाएर अनि गयो।
पर्यो पर्यो।
त्यस्तो भएको छ धेरै।
ए ए ए, अनि कसरी ह्यान्डल गरिराख्नु भएको छ सबैलाई चाहिँ?
अब बुझ्छ बच्चाहरूले, हस्बेन्डहरूले, ए ऊ यसको कामै
अब पहिला त अलिकति गाह्रो भयो होला, अब त बानी पनि भइसक्यो होला सायद।
भइसक्यो। अब मलाई कुर्ने भनेको त उनीहरूले त्यति कुर्दैन।
सो अनि छुट्टी कहिलेकाहीँ चाहिँ म होइन अब यो केही समयको लागि छुट्टी लिउँ, मलाई छुट्टी चाहिएको छ जस्तो लाग्दैन हजुरलाई?
लाग्छ मलाई त। अब म छुट्टी लिइरहे पनि हुन्छ, कहिले कता कता गइरहे पनि हुन्छु होइन, आफ्नो लागि पनि, आफ्नो मेन्टल वेलबिङ पनि त हेर्नुपर्छ नि त, त्यो गरिरहेको हुन्छु।
हजुर, पक्कै पनि पक्कै पनि, हो नि हो नि, त्यही त। जसरी भनिन्छ नि मानिस शारीरिक रूपमा जतिको स्वास्थ्य हुनुपर्छ उत्तिकै मानसिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ भने जस्तै गरी अब हजुरलाई पनि त मेन्टल पिस त चाहिएला, वेलबिङ त चाहिन्छ पनि,
मेन्टल हो नि, चाहिन्छ। त्यो त अहिलेको जमानामा एकदमै चाहिन्छ।
हो नि,
मेन्टल पिस नभएर मान्छेहरूको एकदमै अहिले त्यतिकै त बिजनेस कम छ, त्यो मेन्टल पिस पनि भएन भने त गाह्रो हुन्छ।
हो हो नि। हजुर, त्यही त। अब अहिलेको हाल समयमा झन् मान्छेहरूलाई पहिला सुनिने गर्ने अलिकति ओल्ड एजमा लाग्ने खालको बिमारीहरू पनि अर्ली एजमा लागिरहेको छ होइन, खानपिन पनि नराम्रो छ, त्यसमाथि अब मेन्टल हेल्थ पनि राम्रो भएन भनेदेखि त झनै गाह्रो हुन्छ सायद रेगुलर लिभिङमा चाहिँ।
खानपिन नराम्रो त गाह्रो हुन्छ नि। हो हो हो,
यो hotel as a business run गरिराख्नुपर्छ, एज अ होटेलियर हुनुहुन्छ, सो त्यो हिसाबले मैले होटेलकै सम्बन्धीमा फेरि पनि सोध्न चाहेँ होइन, यो अहिले हुनको लागि विगत समयमा कोभिड पनि भयो, अनि हाल अहिले चलिरहेको भनेको मन्दी पनि, क्राइसिस, इकोनोमिक क्राइसिस पनि चलिरहेको छ होइन, यसले चाहिँ कतिको ह्याम्पर गर्दो रहेछ त? अब स्पेसिफिकली भन्नुपर्दाखेरि अब अरू बिजनेसेस त छँदैन छ, होटल बिजनेस त अब सर्भिस सेक्टर भएको हिसाबले होइन, गेस्टमा आश्रित हुने हिसाबले चाहिँ कतिको धेरै चाहिँ ह्याम्पर गर्दो रहेछ त?
सबभन्दा धेरै नै हामीलाई ह्याम्पर हुन्छ, किनभने यो इकोनोमिक क्राइसिसमा होटेलमा भनेको त आफूसँग पुग्दो भएपछि त खर्च गर्ने ठाउँ हो नि।
हजुर।
आफूसँग टन्न पैसा भएपछि ल रमाइलो गरौँ, जाउँ, पिकनिक मनाउँ भन्ने होइन, होटेलमा वान नाइट बसौँ, टु नाइट बसौँ, रमाइलो।
हजुर।
अब आफूलाई नै खानालाई अहिले चाहिँ एकदम अवस्था राम्रो छैन। जसले बिजनेस गरिरहेछ, स्यालेरी गर्नेहरूलाई त ठिकै छ भन्नु, बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ बिजनेस गर्ने मान्छेहरूले नै खर्च गर्छ कि प्रायः, अनि उहाँहरूको नै आफ्नै नै इकोनोमिक क्राइसिस छ भने यो सबभन्दा पहिला चाहिँ हामीलाई नै एफेक्ट गर्छ कि।
हो। हो।
अहिले एफेक्ट गरी पनि रहेछ, बिस्तारै बिजनेस चाहिँ अलिक कम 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 हुँदै आइरहेछ देखिने गरिकन।
हो, गरी पनि रहेछ। त्यही त, किनकि अब होटल अथवा चाहिँ कुनै पनि एउटा टुरिस्ट पोइन्ट जाने भनेकै मान्छे एक्स्ट्रा टाइममा होइन, अनि सँगसँगै चाहिँ आफूसँग एक्स्ट्रा अमाउन्ट भएको टाइममा एक्सपेन्ड गरौँ, रमाइलो गरौँ भनेर जाने गर्छन्।
टाइम अमाउन्ट भयो गरौँ भने अहिले त एक्स्ट्रा गर्न खोजिरहेको छैन मान्छे, बरु फिक्स डिपोजिट गरेर आउला, अहिले के हुन्छ के हुन्छ थाहा छैन, हाम्रो फेरि पोलिटिकल सिनेरियो पनि त्यस्तै छ भनेर चाहिँ मान्छेहरूले फिक्स डिपोजिट राख्छ, बरु घुम्नलाई चाहिँ कम, भोज भटेरमा चाहिँ कम खर्च गरेर जस्तै देखिन्छ है।
हो, बरु सेभिङतिर चाहिँ। ओ ओ ओ। अँ अँ अँ। उम्, हजुर हजुर। हाम्रो होटलमा पिक एन्ड ड्रपको फेसिलिटीहरू केही छ त्यस्तो?
छ, हामी चाहिँ एयरपोर्ट पिकअप पनि गरिदिन्छौँ होइन, काठमाडौँबाट गेस्टहरू आउन खोज्नुभयो भने पिकअप ड्रप गरिदिने गरेको छ।
हजुर। ए, पिक एन्ड ड्रपको पनि फेसिलिटी चाहिँ अभाइलेबल नै छ। ओके, सो कोही काठमाडौँबाट चाहिँ आउन खोज्दै हुनुहुन्छ माउन्ट प्रिन्सेस होटल भने पिक एन्ड ड्रपको अप्सन पनि अभाइलेबल रहेको छ भन्ने चाहिँ जानकारी हामी यही भिडियो मार्फत दिन चाहन्छौँ। ओके, सो अब यो सबै कुराहरू गर्दै गर्दाखेरि होइन, हजुरको सानो बेला अलिकति अब पछाडि जाऊँ, तपाईँको किनकि कथा मेरो पनि भनेर सोमा जोडेको छौँ। सो हजुरको कथामा चाहिँ अब अलिकति पछाडि जानु पर्दाखेरि हजुरको चाइल्डहुड डेजमा जाँदाखेरि हजुरले के सोच्नु भएको थियो, लाइक म के बन्छु भनेर हुन्छ नि सबैजनाको सानो बेला म यो बन्छु, यो गर्छु, म डक्टर बन्छु भनेर हुन्छ। त्यसै गरी हजुरको प्लानिङ चाहिँ के थियो सानो बेलामा चाहिँ?
सानो बेलामा त अब हामी रमाइलो त्यस्तो फेजै थिएन, अलि रमाइलो गर्ने, अनि अलिकति 8-9 हुँदाखेरि चाहिँ ल कम्प्युटर इन्जिनियर बन्नुपर्छ है, धेरै पढ्नुपर्छ है भन्थ्यो।
हजुर।
अनि सबै त्यो बेलामा नै चाहिँ अब कि इन्जिनियर कि डक्टर, हामी त्यो बेलामा त अब साइन्सै लिनु पर्थ्यो भन्ने त्यस्तो थियो नि त, त्यो एजमा सुपेरियर मानिन्थ्यो।
अँ अँ। साइन्सलाई अलिक सुपेरियर मानिन्थ्यो।
अनि हामी पढ्थ्यौँ पनि, अनि ल म चाहिँ इन्जिनियरिङ फिल्डमै जान्छु भनेर। तर बच्चा बेलामा त रमाइलो, कहिले पनि मैले त होटल गर्छु भनेर सोचेको पनि थिएन। तर हामी सानैदेखि होटलमै हुर्केको, बच्चैदेखि नै हाम्रो होटल थियो।
हजुर।
खासै त्यो होटल भनेर लगाव त्यो गर्छु नै भन्ने चाहिँ सोचेको चाहिँ थिएन मैले।
ए
बुवाको चाहिँ बनेपामा त्यो बेलादेखि नै होटल बिजनेस थियो कि, अनि
ए ए ए भनेपछि हजुरको फ्यामिली बिजनेस नै होटल लाइन नै भयो। हजुर।
तर त्यही गर्छु भनेर चाहिँ मैले कहिले सोचेन। ड्याडीले चाहिँ एकचोटि चाहिँ होटल म्यानेजमेन्ट पढ्ने कि भनेर पनि भन्नुभएको थियो 10मा, तर होइन म त साइन्सै लिन्छु। अब स्कुलमा पनि साइन्स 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 भन्यो, त्यो दिमागमै साइन्स भरिदिएको क्या हामीलाई पनि।
हो नि, हो नि।
अनि त्यहाँनिर चाहिँ हामी कि इन्जिनियरै बन्छु भनेर।
ए ए भनेपछि हजुरको फ्यामिली बिजनेस नै होटल लाइन नै भयो होइन। अनि जसरी अब हुनको लागि एउटा जेनरल कुरा पनि हो, एउटा लजिकल सेन्सिङको कुरा पनि हो, गार्जियनहरूले जहिले पनि आफ्नो छोराछोरीले चाहिँ बिजनेसलाई कन्टिन्युटी दिन्छ, अझै बढाउँछ र राम्रो गर्छ भन्ने सोच हुन्छ होइन।
डक्टर।
त्यो हिसाबले हजुरको बुवाले पनि हजुरलाई प्रस्ताव त राखिहाल्नुभयो होटल म्यानेजमेन्ट गर्नुहुन्छ कि भन्ने हिसाबले। त्यसै गरी हजुरले चाहिँ प्लान गर्नुभएको छ कि नै त बाबुको लागि चाहिँ?
ए अब यस्तो छ हेर्नु न, अहिलेको मेन्टालिटी नै बाहिर जाने भन्छ। अब बाबु पनि त्यस्तो भनिरहेछ छोराले पनि।
ए ए हजुर।
अनि मैले त अब स्ट्रिक्टली हुँदैन बाबु भनेर भनेको छ। अब फ्रिडम हो नि त उसको होइन, उसले जे कहिले पनि हामीले चाहिँ यो पढ्नुपर्छ यो गर्नुपर्छ भनेर हामीले कहिले पनि आफ्नो बच्चालाई चाहिँ भनेन।
हो, पक्कै पनि।
अब उसले इच्छा छ भने गर्छ, तर होइन उसको बाहिर जाने प्लान छ। तर अहिलेसम्म चाहिँ अब ब्रेन ड्रेनै भइरहेछ यो टिनेजरहरूको मेन्टली नै
हो हो, त्यही त। स्पेसिफिकली अझ अहिलेको समय त +2 सकेपछि के गर्ने भन्दा बाहिर जाने।
भनेर बाहिर जाने भन्छ।
त्यही त।
मैले अलिकति चेन्ज गर्न चाहिँ मैले खोजिरहेको छु कि बाहिर चाहिँ राम्रो हुँदैन, तिमीले यहाँ अब ओनर भएर बस्ने, त्यहाँ चाहिँ अब कामदार भएर काम गर्नुपर्छ है भनेर मैले भन्न त भनेको छु। अब स्ट्रगल गरोस्, जान्छ भने पनि केही छैन।
But still struggle is good नि त फेरि।
उसले सिकेर आओस् न, यहाँ जस्तो होइन नि त, त्यहाँ त कति टफ छ, म पनि गएर आएको छु होइन।
हो, हजुर
त्यो लाइफ चाहिँ एकचोटि हेरेर आओस् भन्ने पनि चाहन्छु म कतै कतै।
हजुर हजुर, किनकि स्ट्रगलले मान्छेलाई सक्सेसतिर पाइला लगाउँछ भन्छ होइन।
हेरौँ अब। हो नि, हो नि, मैले सुरुमै स्ट्रगल नगरिकन रिस्क नलिकन गरेको भए त यो ठाउँसम्म म कहिले पनि आइपुग्दैन थिएँ।
त्यही त, अब सायद तपाईँको छोराले पनि विदेश गएर चाहिँ धेरै नयाँ कुरा सिकेर त्यही कुरालाई फेरि यता इम्प्लिमेन्ट गर्न सक्यो भन्दै है यो अझै बेटर हुन्छ नि त।
सिकेर आओस्, युटिलाइज गरोस्। तर उसले त्यस्तो प्लान त गरेको छैन, म यहीँ पनि पढ्छु होला, यहीँ गर्छु होला भन्ने पनि भनेको छ।
हजुर हजुर।
तर अब साथीहरू हुन्छ नि अब सर्कलमा त्यस्तो कुरा चाहिँ हुने रहेछ। उसले त्यो छिसीको मलाई त्यस्तो चाहिँ भनेको चाहिँ छ बच्चाले।
हो। हजुर हजुर। अब जसरी हजुर जस्तै गरी अरू महिला उद्यमीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले केही मेसेज दिन चाहनुभयो भने के दिन चाहनुहुन्छ होला सायद?
12 पढिरहेछ अहिले। काम भनेको हामी अब अहिलेको अवस्थामा त देशै महिलाहरूले हाँकिरहेछ भन्छु, किनभने पुरुषहरू त कति विदेशिएको छ नि हेर्नु त, तपाईँ गाउँघरमा जानुहोस् होइन, सबै काम महिलाहरूले गरिरहेछ।
हो।
पुरुषहरू त एक घरमा दुई तिनजना जस्तै नै विदेशिएको छ। हाम्रै वरिपरि पनि सबै विदेशिएका छन्। महिलाकै काँधमा छ कि अहिले। महिलाले नै गर्नुपर्छ, हामीले नै केही गर्नुपर्छ देशको लागि, आफ्नो लागि, आफ्नो समाजको लागि चाहिँ। हामी चाहिँ कहिल्यै पछाडि परेर चाहिँ ए गर्न सक्दैन, म घरैमा काम गर्छु भनेर सोच्नु हुँदैन। गर्छु भनेर आउनु भएको दिदीबहिनीहरू पनि धेरै छ। म पनि तपाईँ जस्तै बन्छु, गर्छु भनेर, तर आँट आफूभित्र पनि आँट आउनुपर्छ होइन। र गऱ्यो भने नसक्ने चाहिँ होइन, गर्न सकिन्छ।
हजुर, जसरी भनिन्छ नि, एक सफल व्यक्तिको पछाडि सफल एउटा बलियो महिलाको हात हुन्छ भनेर होइन। हजुर त पछाडि नभइकन अगाडि हुनुहुन्छ। हजुरको पछाडि अब हस्बेन्डले चाहिँ कतिको साथ सपोर्ट दिनुहुन्छ?
धेरै, हामी अब सँगै पनि चलाउँछौँ यहीँ, उहाँ पनि यहीँ हेर्नुहुन्छ। उहाँले धेरै सपोर्ट, उहाँको सपोर्ट बिना त यहाँसम्म आउन पनि गाह्रो हुन्छ हाम्रो समाजमा त होइन। पुरुषले केही हेल्प नगरिकन त महिला अगाडि बढ्न निकै नै गाह्रो छ। उहाँले हेल्प पनि गर्नुभएको छ सुरुदेखि नै, गर्न सक्छौ गर भनेर। उहाँको सपोर्टले पनि म गर्छु भनेर चाहिँ
हजुर भनेर। भनेपछि एक सफल नारीको पछाडि पनि एक पुरुषको हात पनि हुँदो रहेछ।
पुरुष, फ्यामिली सबैको हात, साथीभाइ।
हजुर हजुर, अलराइट। सो लगभग हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ होइन। धेरै रमाइलो कुराकानी पनि गऱ्यौँ, धेरै सिक्न पनि पायौँ। हाम्रो दर्शकवृन्दहरू मोटिभेट पनि भयो होला सायद यो एपिसोडबाट। अब अन्तिममा सारांश लिएर चाहिँ अब हाम्रो दर्शकवृन्द जो पनि हुनुहुन्छ, हजुरलाई हेर्दै हुनुहुन्छ होइन, र हजुरलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले अन्तिम सानो छोटकरी मेसेज दिनु पर्दाखेरि केही दिइदिनुहोस् न अन्तिममा।
नेपालमै बस्नु होला हाम्रो दिदीबहिनीहरू। हामीले नै नेपाल बनाउनुपर्छ अनि हामीले अन्टरप्रेनरसिप गर्नुपर्छ, उद्यमशीलता नै गर्नुपर्छ काम भनेको होइन। अनि आउनु होला, धुलिखेल आउनुहोस्, हाम्रो माउन्ट प्रिन्सेस होटलमा आउनुहोस्, बस्नुहोस्, हामी हजुरलाई राम्रो सेवा सुविधा दिन्छु भनेर भन्न चाहन्छु।
Okay, so thank you so much. हजुरले यति व्यस्त सेड्युलबाट पनि थोरै समय हामीलाई दिनुभयो, हाम्रो अडियन्सलाई पनि केही कुरा जान्ने र सिक्ने मौका दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद छ र होटेल सँगसँगै हजुरको पनि आफ्नै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
हस्, हजुरहरूलाई पनि, च्यानललाई नि, सबैलाई मेरो व्यक्तिगत होटलको तर्फबाट धेरै धेरै नमस्ते।
Okay, thank you so much ma'am. Alright, so यसैका साथ आजको कथालाई हामी यता अन्त्य गर्न चाहन्छौँ। धेरै कुरा सिक्यौँ होटेलको बारेमा, बिजनेसको बारेमा, महिला उद्यमीको बारेमा। र अर्को कुरा के भन्दाखेरि रिजिड बस्नु भएन, हार मान्नु भएन, पेसेन्स लेभल राखेर निरन्तर प्रयास गर्छौँ भने सफलता एक दिन पक्कै पनि हात लाग्छ। सो निरन्तर प्रयास गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। र यसैका साथ म लविन अन्सारी लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। आजको कार्यक्रम रमाइलो रह्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
कथा मेरो पनि।